एउटा जनआन्दोलनको नेतृत्व गर्ने कमरेड माधव नेपाल पनि यहाँ हुनुहुन्छ। जनयुद्ध हुँदै यहाँसम्म आउँदा चित्त नबुझेर एकीकृत जनक्रान्तिको सपना देख्ने मान्छे पनि हामी यहाँ छौँ। स्वतन्त्र छ आज, सङ्घीयता छ, जेसुकै नामको भए पनि यो कम्प्लिट छैन। यहाँसम्म हामी छौँ, तर यो परिवर्तन नेपाली जनताले गरेका हुन्। यसमा हजारौँ हजार शहीदहरूको रगत छ। हामीले लडिरहेको लडाइँमा, यसको एकतामा, यसका मोर्चाबन्दीमा आएका कमीको फाइदा उठाउन खोज्दै कैयौँ क्षेत्रमा आएका समस्याहरूलाई आड बनाएर विभिन्न खालका तत्त्वहरू, पश्चगामी तत्त्वहरू, प्रतिक्रियावादी तत्त्वहरू, यथास्थितिवादी तत्त्वहरू, प्रतिगामी तत्त्वहरू र साम्राज्यवादी तत्त्वहरूले नेपाली जनतालाई भ्रमित पार्ने चेष्टा गर्दैछन्। नेपाललाई पश्चगमनतिर फर्काउन चाहने कालो सपना देख्ने कुतत्त्वहरू हजारौं वर्षदेखि नेपाली जनतालाई उत्पीडन गरेर पनि नअगाएका, फेरि हारेर फेरि उठेर नेपाली जनतामाथि शोषणको जाँचो चलाउन चाहने प्रतिगामी पश्चगामी तत्त्वहरू र यी सम्पूर्ण विश्वलाई आफ्नो एउटै छाताभित्र राखेर, आफ्नो नियन्त्रणभित्र राखेर उपनिवेश बनाउन चाहने भूमण्डलीकृत साम्राज्यवादको विरुद्धमा एउटा सुसङ्गठित शक्ति आवश्यकता पर्यो। त्यसैले समाजवादी मोर्चा नेपालको जन्म भयो। हाम्रो देशलाई युक्रेन बनाउन चाहने तत्त्वहरू, हाम्रो देशलाई 21औं शताब्दीमा उपनिवेश बनाउन चाहने तत्त्वहरू, साम्राज्यवादी तत्त्वहरू विभिन्न ढङ्गले षड्यन्त्र गरेर आजसम्म नझुकेको नेपाल, आजसम्म कसैको पनि अधीनमा नपरेको नेपाल, विभिन्न ढङ्गले अलिकति परे पनि सम्पूर्ण रूपले नगएको नेपाललाई षड्यन्त्र गरिँदैछ र कुनै न कुनै रूपले क्रान्तिकारी शक्तिहरूको अभाव हुने बित्तिकै, क्रान्तिकारीहरूको ध्यान नपुग्ने बित्तिकै नेपाललाई आफ्नो नियन्त्रणभित्र राखेर नेपालमा सामन्तवाद, दलाल पुँजीवाद सम्पूर्ण तत्त्वहरूलाई एकट्ठा गरेर क्रान्तिको विरुद्धमा हमला बोल्ने षड्यन्त्र हुँदैछ। त्यसको विरुद्धमा पनि हामी एक ढिक्क भएका छौँ, हामी लड्छौँ, स्वाधीनतालाई हामी रक्षा गर्छौँ। यो कुरा सामन्तवादलाई हामीले धुलो चटाएका छौँ, सामन्तवादलाई हामीले पछारेका छौँ। कुनै समय जनयुद्ध अगाडिको समयसम्म हेर्नुभयो भने पनि सामन्तवादको चकचकी नेपालमा सही नसक्नुको थियो। उनीहरूको रजाई, उनीहरूको हैकम, उनीहरूको अहङ्कार सही नसक्नुको थियो र नेपाली जनता बोल्न नसक्ने अवस्थामा थिए। तर हाम्रो जनयुद्धद्वारा, त्यसपछि गएर जनआन्दोलनद्वारा, त्यसपछि गएर मधेस विद्रोह हुँदै यहाँसम्मका सम्पूर्ण क्रान्तिकारी आन्दोलनद्वारा हामीले सामन्तवादलाई पछारेका छौँ। तर जनयुद्धको सपना पुरा भएको छैन, जनयुद्धका चाहनाहरू पुरा भएका छैनन्, शहीद परिवारका सपनाहरू पुरा भएका छैनन्, शहीदहरूका सपना केही पुरा भएका छन् तर सबै पुरा भएको छैन। जसले गर्दा हामी के देख्छौँ भने आज जसलाई जनताले निर्देशन गर्नु पर्थ्यो, आज जसलाई जनताले शासन गर्नु पर्थ्यो, आज देशलाई जहाँ पुर्याउन सकिन्थ्यो, यदि म तपाईँले दुःख मान्नुहुन्न भने हाम्रा मित्र साथीहरूलाई राख्दै म भन्न चाहन्छु, आज माओवादी असफलको हल्ला चलाइँदैछ, आज कम्युनिस्टहरू असफलको हल्ला चलाइँदैछ, आज समाजवादीहरू असफल भएको हल्ला चलाइँदैछ। के यो यथार्थ हो? यो यथार्थ हो? तपाईँलाई थाहा छ, जनयुद्ध चल्दाखेरि हाम्रो वाडा स्तरको सरकार कति सफल थियो, हाम्रो गाउँ शासक कति सफल थियो, हाम्रो जिल्ला सरकार कति सफल थियो, हाम्रो प्रदेश सरकार कति सफल थियो। नेपालमा माओवादीको अदालत, माओवादीको जनसेना, माओवादीका सम्पूर्ण क्षेत्र, उद्योग, शिक्षा, स्वास्थ्य, कुन क्षेत्र तपाईँ कुन क्षेत्र कोही पनि खाली थिएन। हामी सबैतिर सफल मान्छेहरू। हामी चाहन्थ्यौँ कि त्यो सफलतालाई नेपालको केन्द्रमा बदलौँ र केन्द्रबाट एकचोटि नेपाली जनताको सेवा गरौँ। यो शताब्दीमा सबैका काला सपनाहरूलाई केन्द्रबाट पनि परास्त गरौँ। हामी लडिरहेका छौँ। अहिले केन्द्रमा पनि केही न केही हाम्रो प्रतिनिधित्व हो, हुन्छ, तर पनि त्यो सपना पुरा भएको छैन। त्यसैले हामीले चारै पार्टी एउटा ठुलो बहस छ, त्यसको बिचबाट हामीले के भन्यौँ भने आज नेपालमा दलाल पुँजीपति वर्गको सत्ता हाबी छ। सरकार छ, जनताले चुनेको सरकार एकसम्म कमरेड प्रचण्डको नेतृत्वमा सरकार छ। यो अरू जस्तै सरकार होइन, हामीले भन्दैनौँ पनि। सापेक्षिक ढङ्गले यो सरकार प्रगतिशील सरकार हो र नेपाली जनताको प्रतिनिधित्व गर्ने सरकार हो, उहाँको नेतृत्वमा हामी त्यो देख्छौँ। तर पनि उहाँको विरुद्धको घेराबन्दी, सरकार र सत्ता भनेको फरक कुरा हो। सत्ता तपाईँ हामी सबैलाई कण्ठ छ नि, अझ हामी जनयुद्ध लडेकोलाई आँखा चिमेर भन्न सकिन्छ त्यसका बुँदाहरू। के हो सत्ता भन्ने कुरा? कानुन, प्रशासन, अर्थतन्त्र, अदालत, जेल, सम्पूर्ण प्रशासनिक यन्त्रहरू, अन्तर्राष्ट्रिय सम्बन्ध, यो हो सत्ता। आज हामी के देख्छौँ भने त्यसको शिकार स्वयं सरकार पनि बन्दैछ नि।
स्वयं प्रधानमन्त्री कार्यकारी प्रमुखलाई हारेका हरौटाहरूले या तपाईँको परास्त भएका खरानी मुनि दबिएका मान्छेहरू फेरि उठेर चलमलाएर मुद्दा हाल्दैछन् नि त। हामी यो देख्दैछौँ नि। मैले त योसम्म सुने कि एकजना जेलमा साथीलाई भेट्न जाँदाखेरि प्रचण्डलाई एक हप्ताभित्र जेलमा ल्याउने कुरा छ भन्ने कुरा पनि मैले सुन्दै थिएँ। त यो षड्यन्त्र, यो क्रान्तिको विरुद्धको षड्यन्त्र, यो केवल एउटा प्रधानमन्त्रीको कुरा होइन। उनीहरू माओवादीलाई एकजना उभिएको पनि देख्न चाहँदैनन्, उनीहरू रातो झन्डा पनि देख्न चाहँदैनन्, उनीहरू नेपालमा माओवादी नामको मान्छे छ भन्ने कुरा सुन्न चाहँदैनन्, कम्युनिस्टहरू हेर्न चाहँदैनन्, समाजवादीहरू हेर्न चाहँदैनन्। सम्पूर्ण षड्यन्त्र र घेराबन्दी गरेर सिद्धाउन चाहन्छन्। यो षड्यन्त्र छ आज। त्यसैले हामीले के देखेका छौँ भने यो एउटा क्रान्तिकै मामिला हो। यो केवल सरकारमा को बस्ने र को नबस्ने कुरा होइन, यो क्रान्तिको मामिला हो, क्रान्तिलाई अगाडि बढाउने मामिला हो। क्रान्तिलाई पूर्णता दिएपछि मात्रै सम्पूर्ण प्रतिक्रान्तिहरू ध्वस्त हुन्छन्, तर सत्ता भएसम्म क्रान्ति निरन्तर चलिरहन्छ। सरकार हुँदाखेरि पनि क्रान्ति हुन्छ, सत्ता हुँदासम्म पनि निरन्तर क्रान्ति हुन्छ। समाजवादी सत्ता आफैले पनि आफैमाथि क्रान्ति गर्दै जानुपर्छ। त्यसकारण हाम्रो सादा निष्कर्ष छ, आजको समाजवादी मोर्चाको लक्ष्य भनेको बचे खोजेको दलाल पुँजीवाद फेरि फर्केर आउन खोज्दैछ, फेरि तपाईँ हामीमाथि शासन गर्ने ठुलो एउटा षड्यन्त्रको ताना बुना बुनेर आउँदैछ, त्यसलाई ध्वस्त पार्नुपर्छ र नेपाललाई दलाल पुँजीवादी सत्ताबाट समाजवादी सत्तामा, समाजवादी गणतन्त्रमा रूपान्तरण गर्नुपर्छ। यसको लक्ष्य त्यो हो। त्यो लक्ष्यसँग यसको सम्बन्ध छ। आजको लागि रक्षा गर्ने कुरा मात्रै गरेर हुँदैन, आजको रक्षा क्रान्तिलाई पूर्णता गरेर दिनेसँग सम्बन्धित हुन्छ। तपाईँले क्रान्तिको पूर्णता गर्न सक्नु भएन, सत्तालाई निरन्तर क्रान्तिमा राख्न सक्नु भएन र विकृति आफैभित्र पैदा हुने विकृति र बाहिर समाजमा देखिने विकृतिको विरुद्धमा क्रान्ति चलाउन सकिएन भने सत्तामा हारिन्छ र माओसेतुङले पनि कुनै बेला हार्ने परिस्थिति आएको छ। त्यसैले आज कमरेड प्रचण्डकै विशेष तपाईँको चाहिँ योगदान पनि छ। हामी छलफल गरेका छौँ, नेपालमा एउटा क्रान्ति जरुरी छ। आजको संसदीय व्यवस्था रहेसम्म नेपालमा स्थिरता सम्भवै छैन, नेपालमा शान्ति पनि सम्भव छैन, नेपालको स्वाधीनता पनि सम्भव छैन। यसका चपेराहरूबाट, यसका छिद्रहरूबाट, यसका जस्केलाहरूबाट छिरेर आउने जनताका बैरीहरू सलबलाइरहेका छन्। त्यसकारण समाजवाद, नेपाली विशेषताको समाजवाद यसको लक्ष्य हो र त्यो दिशामा हामी जानुपर्छ। अन्तिममा म भन्न चाहन्छु कि हाम्रो कार्यभार, आज हाम्रो कार्यभार गम्भीर छ। हाम्रो देशको विरुद्धमा षड्यन्त्र भइरहँदाखेरि, क्रान्तिकारी आन्दोलनको विरुद्धमा षड्यन्त्र हुँदै गर्दा कम्युनिस्टहरूलाई समाप्त पार्ने डिजाइन हुँदैछ। यो सबैले हेक्का राख्नुहोस्, नेपालको रातो झन्डा साम्राज्यवादीहरूको निम्ति कसिङ्गर बनिरहेको छ। उनीहरू कसैलाई पनि देख्न चाहँदैनन्, त्यसमा पनि क्रान्ति गरेर आएका शक्तिहरूलाई देख्न चाहँदैनन्। यो च्यालेन्ज हाम्रो अगाडि छ, अहिले चुनौती हाम्रो अगाडि छ। त्यसै प्रकारले समाजवादी आन्दोलन पनि आज उनीहरू हेर्न चाहँदैनन्। यो स्थितिमा यो मोर्चालाई संरक्षण गर्ने र अगाडि बढाउने युगीन कार्यभार हामीसँग छ। यो कार्यभारलाई हामीले पुरा गर्ने गरी सोच्नुपर्छ। हो, हाम्रो अलिअलि अन्तर हुन्छ, तर हामीले भनेका छौँ, हाम्रो पहिला चुङमाङ बैठकमा पनि छलफल हुन्थ्यो, पछि पनि कुरा हुन्थ्यो कि कम्युनिस्ट पार्टीले सबै मोर्चाहरूमा लड्न सक्नुपर्छ। सरकार, सदन र सडक सबै मोर्चाहरूलाई कम्युनिस्ट पार्टीले ठिक ढङ्गले सञ्चालन गर्न सक्नुपर्छ। समाजवादी मोर्चाले ठिक ढङ्गले सञ्चालन। अब अहिले संयोग जुडेको छ होइन, एउटा भन्नुहोस् न, नकारात्मक सकारात्मक जे भन्नुहोस्, हामी यहाँ छौँ, आज हामी छौँ। सरकार पनि आजको एउटा प्रगतिशील सरकार छ यहाँ, यसको विरुद्धमा षड्यन्त्र हुँदैछ, त्यहाँबाट एउटा लडाइँ लडिरहेको हामी देखिरहेका छौँ। र हामीले भनेका छौँ र मैले भनेको छु कमरेड प्रचण्डलाई, अध्यक्ष प्रचण्डलाई कि सुशासन अथवा भ्रष्टाचार नेपाल टाउकोदेखि पुछारसम्म भ्रष्टाचारीहरूको दलदलमा छ। वार्डमा पनि छ है, यो कुरा सबले नोट गर्नुहोस्, वार्डदेखि छ भ्रष्टाचार। मैले आफैले देखेको छु, नक्कली बाख्राको खोर देखाएर खाएको अनुदान खाने कम्युनिस्टहरू नै छन्। यो कुरा मेरै आँखाले देखेको छु, मैले मेरै आँखाले देखेको छु, मेरै गाउँठाउँमा मैले देखेको छु। म किन गाउँमै बस्ने गर्छु। सरकारको पैसाको रिजल्ट जिरो ल्याउने, अरबौँ अरब त्यत्तिकै सुहा पार्ने अहिले पनि छ। म त सुन्दैछु तराईमा अस्ति गएको कर्मचारी राख्ने, मासिक 25,000 तोक्ने, तर कर्मचारीलाई 10,000 दिएर खल्तीमा हाल्ने भ्रष्टाचार तलैबाट छ नि त। जनता समेतलाई अहिले कस्तो छ भने निराशाको एउटा कुनामा जनता समेतलाई भ्रष्टीकरण गरिँदैछ। जनताले पनि अहिले त मैले के सुन्छु भने भोट माग्न जानुभयो भने पैसा दिनुहोस्, पैसा। यो समाजमा आएको विचलन हो, जनताको चेतनामा आएको विचलन हो नि। राजनीतिक विचार आस्था ढल्न थालेपछि एउटा चरम विचलन आउँछ त्यहाँ।
वैचारिक भ्रष्टता देखा पर्न थाल्छ। यो नेपालको समस्या हो। आज लडिरहनु भएको छ कमरेड प्रचण्ड, त्यसलाई हामीले भनेका छौँ तपाईँ लड्नुहोस्, तपाईँ सरकार प्रधानमन्त्रीको कुर्सीबाट लड्नुहोस्, चोकको मोर्चाबाट हामी छौँ, हामी लड्छौँ। हामीले भनेका छौँ कुनै पनि भ्रष्टाचारीलाई छुट दिन जरुरी छैन। राता हुन्, सेता हुन्, काला हुन्, जस्ता सुकै रङ ओढेका भए पनि भ्रष्टाचारी भनेका क्रान्तिका विरोधीहरू, भ्रष्टाचारी भनेका शहीदका विरोधीहरू हुन्, भ्रष्टाचारीहरू भनेका साम्राज्यवादीका एक प्रकारका गोटीहरू, तिनको विरुद्धमा लड्नै पर्छ। त्यस्तै प्रकारले मानव तस्करलाई पुगेको छैन, यिनको ढाँट भाँचिने गरी हान्न जरुरी छ। मानव तस्करहरू अहिले हजारौँ हजार दिदीबहिनीहरूलाई गैर कानुनी तरिकाले खाडीमा रहेर बेच्ने मानव तस्करहरू जिउँदैछन्, त्यहाँ लड्नुपर्छ। अहिले तपाईँ हामीले हेऱ्यौँ भने अरू थुप्रै विकृतिहरू, तस्करीका कुराहरू छन्, यहाँ महँगीका कुराहरू छन्, यावत कुराहरू छन्। योसँग लड्नको लागि सरकार पनि मिलेको छ। अहिले सरकारबाट उहाँहरू लड्नुहोस्, तीन पार्टी हुनुहुन्छ, ठिक छ। हामीले भनेका छौँ सडकको मोर्चामा हामी छौँ, हामी कस्छौँ नि, हामी कहाँ फर्किनेवाला छौँ? हिजो यहाँ परमेश हुमालले भन्नुभयो अलिकति के अरे हाम्रो समयको चाप मात्रै होइन, हाम्रो सल्लाह पनि हो। एमसीसी पास हुने बेलामा, किनकि माओवादीको विषय पनि हो, यो कम्युनिस्टहरूको विषय हो, समाजवादीहरूको विषय हो। एमसीसी नेपाली जनताको हितमा छैन। एमसीसीले जस्ता खालका प्रावधानहरू लाद्न खोजेको छ, कमरेड प्रचण्ड उनीहरूसँग लड्नुहुन्छ, हामीलाई त्यो विश्वास हुन्छ, ठिक छ। तर अर्को खराब मान्छे आउने बित्तिकै नेपाल युक्रेन बन्छ। तपाईँ हेरिराख्नुहोस्, यो षड्यन्त्र छ। आजैबाट जनतालाई हामीले घर घरमा भन्नुपर्छ, सहयोग र अनुदान नेपाली जनतालाई पाउनै पर्छ। त्यो अमेरिकाको दया मात्रै होइन, त्यो नेपाली जनताको अधिकार पनि त हो। अमेरिकाले खरबौँ खरब पैसा के अमेरिकाबाट मात्रै कमाएको छ, नेपाली जनताबाट पनि कमाएको छ त्यसले। त्यस कारणले हामी के भन्छौँ भने अनुदानको कुरा ठिक छ, तर अनुदानको रूपमा हस्तक्षेप, अतिक्रमण हाम्रो देशमा त 21औँ शताब्दीको उपनिवेश यो सम्भव छैन। सरकारबाट तपाईँहरू लड्नुहोस्। उहाँहरूले भन्दै हुनुहुन्थ्यो 12 बुँदे होइन व्याख्यात्मक टिप्पणीको कुरा आएन, ल्याउनै पर्छ उता अमेरिकाले। हामीलाई 50 अरबको भिख चाहिँदैन, हामी नेपालमै खोरिया खानेर बाँच्छौँ नि। 10 वर्षको जनयुद्ध, 10 वर्षको जनयुद्ध कसैले हामीलाई पैसा दिएर हो? नेपाली जनताको मन जितेपछि, नेपाल युवा युवतीहरूको मन जितेपछि हाम्रो पाखुरामा छ पैसा, हाम्रो विभागमा छ अरब, हामीसँग छ। त्यसैले हामीले भनेका छौँ स्वावलम्बीपूर्ण र स्वाभिमानी सहयोग, ओके ठिक छ, त्यो सङ्घर्ष हामीले चलाउनै पर्छ। सडकबाट हामी निस्केका छौँ। यसलाई हामीले अहिले कुनै ध्वंसात्मक यो कुरा होइन, तर हामीसँग अधिकार छ, हामीले अमेरिकालाई भनिरहनुपर्छ। इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसको सदस्य नेपाल हुनै सक्दैन, कुनै पनि सैन्य मोर्चामा नेपाल जान सक्दैन, मित्र राष्ट्रहरूको बिचको घेराबन्दीको विरुद्धमा नेपाल जान सक्दैन। नेपालका कम्युनिस्टहरूलाई सिद्धाउने अभियान, एनजिओ, आइएनजिओ, तिनका अनुचरहरू होइन। अहिले हामी देख्छौँ सरकारको पैसाभन्दा अरू क्षेत्रबाट बोक्ने पैसा गाउँमा बढी छ। त्यहाँ तपाईँको धर्मको नाममा, त्यहाँ सामाजिक अभियन्ताको नाममा, त्यहाँ एनजिओ आइएनजिओको नाममा, त्यहाँ मसिना मसिना कामको नाममा समाजवादीहरूलाई, कम्युनिस्टहरूलाई सिद्धाउने गरी षड्यन्त्र चलिरहेको छ। नेपाली समाजको सहिष्णुतालाई भङ्ग गराउने, एउटाले एकातिर उचाल्ने, अर्कोले अर्को उता उचाल्ने, सिद्धाउने षड्यन्त्र भइरहेको छ। यो बेलामा समाजवादी मोर्चाको कार्यभार ऐतिहासिक छ। त्यसैले कर्णालीका सम्पूर्ण कमरेडहरू एक भएर लडौँ। समय छोटो छ, म यति भने। त्यसैले अरूमा हाम्रो सहकार्य तल माथि सबैतिर मोर्चा मिलाएर जानुपर्छ। नेपालमा दलाल पुँजीवादलाई समाप्त पार्दै नेपाली विशेषताको समाजवाद स्थापित गरेरै छोड्नुपर्छ भन्ने कुरा राख्दै।